हेलो नमस्ते साथीहरू, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू माझ। अनि आज चाहिँ हजुरहरूलाई चाहिँ म बाटोबाट नै सुरु गरिरहेको छु, भिडियो स्टार्ट गरेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ कहाँ जान्छु खै, अब म चाहिँ यात्री बिनाको गन्तव्यमा हिँड्दैछु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिन नबिर्सिनु होला पनि भन्न चाहन्छु। हेरौँ साथीहरू, आजको ब्लगमा के रहेको छ। हजुरहरूले थोरै टाइटल थम्बनेल हेरेर पनि थोरै थाहा त पाइसक्नुहुन्छ, त्यही पनि हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि जोडेर जोडिन सक्नुहुनेछ। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो एउटा यो भिडियो हेर्दै हुनुहुन्छ या कुनै पनि माध्यमबाट हजुरले चाहिँ मलाई कमेन्ट छोड्न सक्नुहुनेछ। र यदि मसँग यदि टिकटकमा, यदि फेसबुकमा या इन्स्टाग्राममा केहीमा पनि जोडिन चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानलको प्रोफाइलमा रहेको छ सबै सोसल मिडियाका लिङ्कहरू, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ साथीहरू। भन्दै आजको भिडियो चाहिँ अब सुरु हुन्छ। कहाँ जान्छ कता जान्छ हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला साथीहरू है त। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन पनि नबिर्सिनु होला पनि भन्न चाहन्छु है त साथीहरू। ल ओके, ल अब चाहिँ भिडियो सुरु हुन्छ। यहाँबाट यताबाट यताबाट यता यता पूर्व पश्चिम उत्तर दक्षिण जताबाट पनि हुनसक्छ, तर पनि अब हेर्दै जाउँ कहाँबाट सुरु हुन्छ है त साथीहरू। ल ओके, बाई बाई। त यस्तो पारामा म जङ्गलको बाटो हुँदै कहाँ कहाँ पुगेको छु, ल हेर्दै गर्नु है त साथीहरू। ल कस्तो हुन्छ, यहाँ चाहिँ एकदम भिड रहेको छ। ओ my God, हेर्नुहोस् त पुरा भिड छ बाटो। यस्तो यहाँबाट झऱ्यो भने त बाबा हड्डी पनि भेटिन्न हो साथीहरू। ल यस्तो भिड छ है। ल आज चाहिँ म बहिनीको बिहेमा ढोकभेट रहेको छ। म चाहिँ त्यतातिर जाँदैछु। यसो गएर चाहिँ भेटघाट गर्नुपर्ने हुन्छ। के छ कसो छ अब जाउँ हेरौँ है त साथीहरू। के के हुन्छ, भिडियो रेकर्ड गर्न पाइन्छ कि पाइँदैन हेरौँ, समय मिल्छ भने चाहिँ म चाहिँ रेकर्ड गर्नेछु, नै भने चाहिँ अब यत्तिकै हुन्छ ल है त साथीहरू। ल हेर्दै गर्नुहोला। आज चाहिँ यस्तो ओह्रालो ओह्रालो झर्नुपर्छ यस्तो। यहाँ चाहिँ हाम्रो एउटा मात्र यो भिरमा यस्तो भिड छ। ल हेर्नुहोस्, हाम्रो पुरा भिड छ। यहाँ चाहिँ यस्तो भिड रहेको छ। ल यहाँ मन्दिर रहेको छ, पूजा गरौँ। अब चाहिँ यहाँबाट जाउँ पूजा गर्नलाई, पूजा गर्नलाई।
बिर्सिनु भएन कि सम्झिनु पर्यो। त भइहाल्छ नि अरू ध्यान त। त्यस रमाइलो हुन्छ होइन? कहाँ चलाउने? अब यहाँ यस्तो छ, हाम्रो यो मनबागको बाटो यस्तो छ भनेर देखाउनु परेन त देश दुनियाँमा। ए रमजान छ, यताउता काम चालु छैन। 100 रुपियाँ सेलेरी पनि धेरै हो। अब चाहिँ आयो मनबागको बजार। अब चाहिँ हामी यहाँबाट चाहिँ मनबाग रहेको छ। मनबाग हो, मनबाग। यो चाहिँ हामी मनबाग। यो रहेको छ मनबाग। यो हो मनबागको बजार। यहाँबाट हेर्दाखेरि चाहिँ यो चाहिँ है यतापट्टिको डाँडो देखिन्छ नि, यो डाँडो चाहिँ दिगामको जङ्गल हो। अनि उहाँ माथि बोखर, ओरियो लाइनमा चाहिँ बोखर पर्छ। अनि घर चाहिँ हो माथिको डाँडो देखिन्छ सिरिङ्गा। अनि यतापट्टि चाहिँ माथिको डाँडो चाहिँ मानकोट केवल रहेको छ। भनेपछि म चाहिँ अहिले चाहिँ मनबागको बजारमा छु। मनबागको बजार चाहिँ यस्तो रहेको छ, खासै केही छैन, एकदम सुनसान छ, शान्त छ, रमाइलो छ। ल यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। हो माथिको गाउँ चाहिँ मोहरे, अनि यो दौगाको डाँडो, यतापट्टि डौगा, उता यो मोहरे, एकदम दामी देखिन्छ। अनि यतापट्टि हेर्दाखेरि चाहिँ खेतहरू रहेको छ। भनेपछि यो जङ्गलको बाटो हुँदै उता पहाडको बाटो हुँदै अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ ल हुन्छ, ल म पछि भेट्छु।
आइसक्यो। आज अलि सबैभन्दा अलि छ, यसो माथि हेर्दाखेरि डर लाग्छ। उसमा थियो त, बाटोमा थियो त, सुकुरीको घरमा थियो। ए सँगै अब त्यो बाउसित सँगै थियो कि यति बिराको कि सुनेर दिन लाग्छ, लाग्छ चटपटी लाग्दैन। पनि कोथेर बिग्ने कोही छैन। अब त भइसक्यो। अब बाले सुन्नुहुन्छ, आफ्नै तालमा हुनुहुन्छ। अब माथिको कान्छा आफ्नै तालमा हुनुहुन्छ, अब धानपट्टिका कान्छा भए अलग्गै तालमा। फाइनली साथीहरू म चाहिँ रिडी आइसकेको छु है। रिडीबाट चाहिँ हजुरहरूलाई चाहिँ यो भ्यू देखाइरहेको छु। यो रिडीको बजार भन्नाले पनि म रिडीको डाँडामा आइसकेको छु, यो रिडीको डाँडो। अनि यो साइडको चाहिँ पाल्पा रहेको छ भनेपछि अनि यो पाल्पाको लाइन भयो है। अनि यो डाँडा चाहिँ गुल्मीको रहेको छ। यो चाहिँ गुल्मी दिगाम यो साइडको रहेको छ भनेपछि त्यो यो सानो डाँडो चाहिँ दिगामको रहेको छ, यो पनि दिगामकै डाँडो रहेको छ। म चाहिँ अहिले चाहिँ फाइनल्ली चाहिँ रिडीको उसमा छु। यो चाहिँ काली गण्डकी भन्छ, यो चाहिँ खोला एकदम दामी छ है। यो चाहिँ यहाँबाट चाहिँ उता अगाडिपट्टि जान्छ, उता अगाडि गइसकेपछि तिनमुखे पुल रहेको छ भनेपछि यो चाहिँ पाल्पा बुटोल हाइवे रोड रहेको छ, त्यो बस जाँदैछ यहाँबाट चाहिँ। अनि यो चाहिँ यहाँबाट चाहिँ रेडी हुँदै बलकोट छत्रगञ्ज हुँदै अर्घाँची जाने बाटो रहेको छ भनेपछि गुल्मी तमघास जाने बाटो रहेको छ। यहाँबाट माथि यो माथिको डाँडा हुँदै यो चाहिँ तमघासतिर जाँदैछ भनेपछि चाहिँ एकदम दामी रहेको छ, एकदम शान्त रहेको छ, एकदम रमाइलो रहेको छ। हजुरहरूलाई चाहिँ म देखाउँदैछु कस्तो हुन्छ, के के हुन्छ है त। यहाँ चाहिँ तपाईँको नास्ता सास्ता पाइन्छ, फलफुलहरू। यहाँ चाहिँ ऋषिकेश मन्दिर चाहिँ हौ पारिपट्टि रहेको छ भनेपछि चाहिँ यहाँ चाहिँ हामी यो चाहिँ टक्क लगाएर चाहिँ यो चाहिँ रिडीको बजार रहेको छ। यहाँबाट हेर्दा एकदम रमाइलो देखिन्छ, एकदम रमाइलो ठाउँ रहेको छ। यो हेर्दाखेरि चाहिँ यस्तो ठ्याक्कै बहुत अप्ठ्यारो छ। उ त्यहाँ तलपट्टि रहेको छ बस पार्क। ल फाइनल्ली चाहिँ रिडीको गेटमा आइपुगेका छौँ हामी। यो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यो चाहिँ बस पार्क रहेको छ, पर्यटक पोस्ट यहाँ रहेको छ भनेपछि यहाँबाट चाहिँ यस्तो रहेको छ। खासै ठुलो चाहिँ रहेको छैन यसो हेर्दाखेरि चाहिँ यतातिर। अनि यहाँबाट चाहिँ उता यो हुँदै यहाँबाट चाहिँ तपाईँको यो चाहिँ रिडीको बस पार्क हो भनेपछि तपाईँको चाहिँ यहाँबाट चाहिँ यो साइडबाट चाहिँ तिनमुखे पुल जान्छ भनेपछि यहाँबाट तमघास तिर जान्छ भनेपछि यो ऊ त्यहाँ माथिबाट उतो चोकबाट चाहिँ यता यो साइडमा चाहिँ घुमेर जान्छ भनेपछि यहाँ नमस्ते चस्मा पसल। ल यस्तो रहेको छ यो रिडी चाहिँ। रिडीबाट हेर्दाखेरिको दृश्य पनि एकदम राम्रो छ, हरियाली छ, एकदम शान्त छ। ल अनि
15 मिनट
हजुरहरूलाई चाहिँ म तिनमुखे पुलतिर गइनँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ यो बसमा चाहिँ हामी जाँदैछौँ। यो बसबाट चाहिँ आज हामी चाहिँ कपिलवस्तु जाँदैछौँ। बस रहेको छ पाल्पा रिडी हुँदै खरसाङ। हेर्नुहोस् त। भनेपछि चाहिँ यहाँबाट चाहिँ हामी अब यताबाट चाहिँ यो थोरै यतातिर खोला देखाउँ है त। खोलातिर चाहिँ यो चाहिँ पाल्पा गुल्मीको पुल रहेको छ, सिमाना रहेको छ भनेपछि तपाईँको चाहिँ यो कालीगण्डकीको खोला रहेको छ। यस्तो दामी देखिन्छ नि। यो चाहिँ अहिले चाहिँ यो पुरा भरिएर होइन यहाँ माथिसम्म आउँछ यो पानी। यहाँ चाहिँ बर्खामा चाहिँ अहिले चाहिँ यत्तिको रहेको छ, धेरै उचाइमा रहेको छ, यो धेरै ठुलो छ। अनि यहाँबाट हेर्दाखेरि पनि राम्रो भ्यू देखिने रहेछ। ल हेर्नुहोस् है साथीहरू, ल यता हेर्दाखेरि क्या डाँडा काँडा है, एकदम डाँडा काँडा। यो चाहिँ एकदम तल खोलामा छ। अनि यो डाँडा हजुरले मैले माथिबाट देखाइसकेको छु। यो डाँडा चाहिँ हेर्दाखेरि चाहिँ दामी छ। उता छ ऋषिकेश मन्दिर, उतो पारी डाँडा छ। अनि हाम्रो यो पुष्कर शर्मा दाइले चाहिँ गीत गाउनु भएको एउटा मुटु जलाई जलाई हो कि के अरे मर्स्याङदीमा फुल बगाम्बो भन्ने गीतको रेकर्ड भएको चाहिँ उतो पल्लो डाँडा सबभन्दा पल्लो है, म चाहिँ हजुरहरूलाई चाहिँ जुम गरेर देखाउँछु है थोरै। ओ हरियो, यो चाहिँ हरियो डाँडामा चाहिँ हाम्रो पुष्कर शर्माले चाहिँ त्यहाँबाट चाहिँ रिडी खोलाको अनि मर्स्याङदीमा फुल बगाम भयो भन्ने चाहिँ एकदम मजा आएको थियो त्यतिखेर चाहिँ, एकदम रमाइलो थियो त्यो गीत सुन्दाखेरिको, बेग्लै छुट्टै थियो। ल अहिले चाहिँ आजलाई चाहिँ म रिडीको पुलमा चाहिँ टक्क झोला बोकेको छु, हिँडेको छु है। अब मेरो हुलिया त अब यस्तै रहनेछ। अब ल हेर्नु होला साथीहरू, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रियासहित कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। आजको भिडियो चाहिँ अब खासै धेरै लामो नबनाऊ भन्ने विचार गरेको छु। ल हुन्छ, म फेरि हजुर।